ल अहिले हामी उदयपुरको कटारी फाइनली ओखलढुङ्गा र सोलुको कार्यक्रम सकेर आइसकेका छौँ भने हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष अर्क स्याम्पाङ र यहाँ उदयपुरको कटारीका आयोजकहरूसँग भेट भइसकेको छ भने अहिले होटलतर्फ अगाडि लागिरहेको अथवा भित्र गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी जाँदै हुनुहुन्छ। समिता नानाहरू पनि आइसक्नु भएको छ। चन्द्र नाना
तपाईँले त पुरै भ्याउनै भयो।
स्वागत गर्दै हुनुहुन्छ। कटारीका आयोजक सरहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। हाम्रो समिता नाना केन्द्रीय सदस्य हुनुहुन्छ भने चन्द्र नानाहरूलाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
धेरै धन्यवाद। एउटा सानो सम्मान थियो कि टिका लगाउन चाहन्छ?
ल स्वागत गर्दै हुनुहुन्छ यहाँनिर आयोजक, कटारीका आयोजकहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो समिता नाना, चन्द्र नाना, प्रसाद सर केन्द्रीय सदस्य। प्रसाद सर तपाईँ सम्मान, तपाईँ त यहाँ झन् विशेष मान्छे।
प्रसाद सर तपाईँ आउनु यहाँ, प्रसाद सर यहाँ। धन्यवाद, thank you, thank you.
सम्मान गर्दै हुनुहुन्छ प्रसाद सरलाई। यहाँ हाम्रो चन्द्र नाना केन्द्रीय सदस्य हुनुहुन्छ हो। ल अहिले चाहिँ कटारीमा स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल सकियो। ल यसरी चाहिँ होटलमा कटारीका हाम्रो आयोजक सरहरूले चाहिँ स्वागत सम्मान गर्नुभएको छ। हाम्रो केन्द्रीय सदस्य हाम्रो सर प्रसाद सर, समिता नाना र हाम्रो चन्द्र नानालाई चाहिँ स्वागत सम्मान गरेर ल अब भित्र जाँदै हुनुहुन्छ। ल गजब स्वागत छ शेखरजीलाई। ल शङ्कर सरलाई पनि स्वागत। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी फाइनली कटारी आइसकेका छौँ र कटारीमा म तपाईँहरूलाई देखाइरहेको छु आजको ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। यहाँनिर श्रम संस्कृति पार्टीको चाहिँ कार्यक्रम भएकोले गर्दाखेरि यहाँ अहिले स्टेजहरू बनाउने काम धमाधम भइरहेको छ। कुर्सीहरू राखिरहेको र स्टेजहरू बनाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। आज चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र केन्द्रीय सदस्यहरू लगायतका टिमहरू चाहिँ आज यहाँनिर आउँदै हुनुहुन्छ र यहाँको आयोजकहरूले चाहिँ अहिले यसरी बनाइरहनु भएको छ स्टेजहरू। कटारी, उदयपुरको कटारीमा कार्यक्रम भव्य हुन गइरहेको छ। ल हेर्नुहोस् यसरी तयारी भइरहेको छ। म तपाईँहरूलाई यसरी यहाँको के कस्तो स्टेजहरू बन्दैछ, कार्यक्रमको कस्तो तयारी भइरहेको छ म तपाईँहरूलाई अपडेट गराउनको लागि चाहिँ ल यसरी चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। र हिजो मात्रै बेलुका राति हामी ओखलढुङ्गा र सोलु सकेर आएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी बिहानै चाहिँ यहाँनिर के कस्तो हुँदैछ कार्यक्रम स्थल भनेर तपाईँहरूलाई देखाइरहेको छु। ल यस्तो छ है कार्यक्रम। बाँकी कुरा म एकछिनपछि तपाईँहरूलाई म देखाउने छु। ल अहिलेको लागि चाहिँ मैले अपडेट गराएँ। आज जे हुन्छ राम्रो हुन्छ। यहाँको उदयपुर को कटारीका वासीहरू जनताहरू पक्कै पनि आज श्रम संस्कृति पार्टीको कार्यक्रममा भव्य र सभ्य तरिकाले हजारौँको उपस्थिति हुनेछ पक्कै पनि अपेक्षा मैले लिएको छु। माटोमय कतिको हुन्छ हुँदैन म तपाईँहरूलाई भरे देखाउने छु। र अहिले यो जुन कटारीको यो बस पार्कमा आइपुगेको छु म र तपाईँहरूलाई यो कटारीको बस पार्क पनि म तपाईँहरूलाई देखाइरहेको छु। यो उदयपुर जिल्ला भनेको चाहिँ एकदमै ठुलो जिल्ला हो, जसले गर्दा पनि यो ठाउँका जनताहरूमा धेरै सचेत भएको कारणले गर्दा, चेतना आएकोले गर्दाखेरि अब चाहिँ नयाँ परिवर्तन र नयाँ नेतृत्व नै छान्नुहुन्छ र आज एकदमै ठुलो सङ्ख्यामा आज उहाँहरूको उपस्थिति रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल हेर्नुहोस् यो बस पार्क हो। यो बस पार्क पनि एकदम ठुलै एरिया रहेछ यहाँनिर। म तपाईँहरूलाई सबै यहाँको दृश्यहरू देखाइरहेको छु। जे हुन्छ राम्रो हुन्छ, राम्रोको लागि हुन्छ भन्ने खालको सोच सधैँ सकारात्मक लिनुपर्छ। म तपाईँहरूलाई सधैँ विकासे कामहरू र गाह्रो अप्ठ्यारो भएको कामहरू होइन गाह्रो अप्ठ्यारो कतिलाई पर्न सक्छ, उहाँलाई केही मद्दत मिलोस् भन्ने उद्देश्यले पनि म तपाईँहरूलाई चाहिँ नि हरेक खालको भिडियोहरू पस्किरहेको छु। आज चाहिँ म तपाईँहरूलाई उदयपुरको यो कटारीमा आएर यहाँको बस पार्कहरू र कार्यक्रम बन्दै गरेको, स्टेजहरू बनाउँदै गरेको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाएको छु सरसर्ती। ल, यसरी चाहिँ आजको दिन यसरी सुरु भएको छ। भरे भव्य तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ कार्यक्रमको सबै कार्यक्रमको भिडियोहरू पस्किनेछु। म यहाँ अहिले आएर यहाँको सबै दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर दोकान छ, यसरी गजबको दोकान छ यहाँनिर बस पार्कमा। म तपाईँहरूलाई यसरी देखाइरहेको छु। ल, यो अपडेटको लागि दिएको हो, बाँकी म भरे अर्को भिडियोमा तपाईँहरूलाई सबै जानकारी गराउनेछु। धन्यवाद।